आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल असार महिनाको मासिक राशिफल मीन राशिको बारेमा चर्चा गर्छौँ। जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि आषाढ महिना शुभ या अशुभ के कस्तो खालको फलहरू रहेको छ सम्पूर्ण जानकारी तपाईँको माझमा दिन्छु। उसो त आकाशमा घुमिरहेका ग्रहहरूले तपाईँको कुन कुन कार्यहरूमा सफलता र कुन कुन कार्यमा असफलता, नराम्रो ग्रहबाट बच्ने उपाय पनि चर्चा गर्छु। त्यसैगरी तपाईँको लागि शुभ अङ्क, शुभ दिशा, शुभ बार, असाढ महिनाको कुन कुन गतिहरू राम्रो छ, तपाईँ जहाँ र जुन अवस्थामा हुनुहुन्छ तपाईँले गर्ने देश विदेश स्वदेश व्यापार व्यवसाय घरेसी कार्य कृषि नोकरी यी विविध विषयवस्तुमा पनि चर्चा हुनेछ। र तपाईँलाई एउटा जानकारी के दिन चाहन्छु भने यो एउटा संसार, यो ब्रह्माण्ड, यो पृथ्वी छ, कहिले जाडो हुन्छ, कहिले पानी पर्छ, कहिलेकाहीँ तपाईँको गर्मी हुन्छ, असाध्यै यो चाहिँ एउटा रोचक प्रसङ्ग कुरा पनि हो। वास्तवमा हामीले चाहेर पनि गर्मी बनाउन सक्दैनौँ, हामीले चाहेर पनि जाडो बनाउन सक्दैनौँ, हैन? सबै चलाउनेवाला त्यो ग्रहको आधारमा। हाम्रो शरीर पनि पञ्चतत्त्वबाट बनिरहेको हुन्छ, पाँचवटा तत्त्वबाट बनेको यो शरीर छ नि, हाम्रो शरीरलाई पनि हामीले चाहेर पनि भने जस्तो सबै कुराहरू गराउन सक्दैनौँ, किनभने हाम्रो ग्रहको आधारमा हाम्रो शरीरमा त्यो किसिमको ऊर्जा, तागत, त्यो किसिमको हाम्रो चाहिँ रुचि चाहनाहरू बनाउँछ। त्यसैले मैले के भन्न चाहन्छु भने यो ग्रहले हामीलाई प्रभाव पारिरहेको हुन्छ। त्यसैले आजको यो भिडियो तपाईँको लागि महत्त्वपूर्ण छ। तपाईँहरू टिकटक हेर्नुहुन्छ, फेसबुक चलाउनुहुन्छ, अहिले भाइरलको पछाडि लाग्नुहुन्छ, घन्टौँ बिताउनुहुन्छ, तर एक महिनाको राशिफल 15 मिनटमा जानकारी दिइरहेको छु। 15 मिनट पनि राशिफलमा टाइम दिने तपाईँहरूलाई फुर्सद छैन। आफ्नै राशि हो, आफ्नै राशिको राशिफल सुन्ने तपाईँलाई फुर्सद छैन, तपाईँले जीवनमा कसरी प्रगति गर्न सक्नुहुन्छ? त्यसैले धैर्य भएर 15 मिनट तपाईँले टाइम दिनुहोस्। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने हामीले यस्तै यस्तै भिडियोहरू तपाईँको माझमा राखिरहेका हुन्छौँ, ज्ञानगुणका कुराहरू राखिरहेका हुन्छौँ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ भने यो नम्बर रहेका छन्, वाट्सएप नम्बर, यो नम्बर रहेका छन् वाट्सएप नम्बर। वाट्सएपमा सिधा म्यासेज गर्नुहोस्, फोन गर्नुहोस्, आफू जन्मेको साल महिना गते टाइम सबै कुराहरू दिएर ग्रहदशा हेराउनुहोस्। अब भने ढिला नगरिकन यहाँहरूको माझमा विक्रम सम्वत 2082 साल असार महिनाको मीन राशिको भविष्यवाणी तपाईँको माझमा राख्छु। सबभन्दा पहिलो कुरा के बुझ्नुहोस् भने यो मीन राशिको स्वामी ग्रह हुन्छ बृहस्पति ग्रह। हरेक राशिको स्वामी ग्रह हुन्छ। तपाईँ जति पनि मीन राशि हुनुहुन्छ तपाईँहरूको राशिको स्वामी ग्रह के हुन्छ? बृहस्पति ग्रह हुन्छ। देवगुरु बृहस्पति चतुर्थ भावमा सूर्यसँग गएर बस्नु भएको छ। त्यसैले हामी के भन्छौँ, चतुर्थ भावमा देवगुरु बृहस्पति सूर्यसँग गएर बस्नुको अर्थ अलिकति यो बृहस्पति ग्रह कमजोर छ, असार महिनामा अन्धक चलिरहेको छ, शुभ कार्यहरू गर्न निषेध पनि छ। त्यसैले देवताको गुरु धार्मिक ग्रहको रूपमा रहेको बृहस्पति ग्रह कमजोर अवस्थामा रहँदाखेरि केही न केही यसले हामीलाई चाहिँ राम्रोभन्दा नराम्रोतिर उन्मुख गराइरहेको हुन्छ। त्यसैले मीन राशिले बृहस्पति ग्रहलाई राम्रो बनाउनुको लागि असाढ महिनामा गुरुहरूको सम्मान गर्नुहोस्, अग्रज व्यक्तिहरूको सम्मान गर्नुहोस्, धार्मिक क्षेत्रमा बढी आस्था राख्नुहोस्, त्यसरी अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। त्यसैले मीन राशिको स्वामी ग्रह जुन बृहस्पति चतुर्थ भावमा सुख स्थानमा गएर बसेको हुनाले तपाईँको घरमा घरेसी कार्यहरू गर्न सक्नुहुन्छ, घरमा जोड्न सक्ने भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ, घर परिवारको सम्बन्धलाई तपाईँले राम्रो बनाउन सक्नुहुन्छ, घर परिवारको साथ र सहयोग लिएर कार्यलाई अगाडि बढाउँदा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कर्मस्थानको ग्रह र लग्नको मालिक जुन बृहस्पति तपाईँको चतुर्थ भावमा गएर बस्यो भने कुनै पनि काम गर्दा घर परिवारको सल्लाह अनुसार अगाडि बढ्नुहोस्। कुनै पनि कार्यहरू ठुल्ठुला कामहरू गर्नु छ भने घरभित्रको कामहरू बढी गर्नुहोस्, घरमा चाहिने घर परिवारलाई फाइदा हुने कामतिर अगाडि बढ्नुहोस्। त्यसै गरी पिता, अग्रज र गुरुहरूको सल्लाह लिएर कुनै पनि कामको थालनी गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँहरूले उन्नति प्रगति सोचे अनुसारको सफलता प्राप्त गर्न सक्नुहुन्छ र शुभ र राम्रो फलहरू लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब रह्यो लग्नमा शनि गएर बस्नुभएको छ। शनि भनेको फलामको कारक हो र शनि भनेको विदेशको कारक हो। त्यसैले तपाईँ मीन राशिका जति पनि व्यक्तित्व रहनुहुन्छ विदेश जाने सोच गर्नुभएको तपाईँहरूको लागि वैदेशिक रोजगार राम्रो भनेको छ, विदेश जान सक्नुहुन्छ र घरभन्दा बाहिर पहिल्यै गइसक्नु भएको छ।
विदेशमा रहनुभएका मीन राशि हुने व्यक्तिहरूको लागि शुभ र राम्रो हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, आँटेको कामहरू बनाउन सक्नुहुन्छ, राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी तपाईँ अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब यहाँनिर हामीले के बुझ्ने हो भने एकादशमी स्थानको मालिक शनि लग्नमा आएर बसेको हुनाले शनि ग्रहले हेर्ने भनेको फलाम हेर्छ, शनि ग्रहले हेर्ने भनेको जागिरी हेर्छ, शनि ग्रहले हेर्ने भनेको विदेश हेर्छ, शनि ग्रहले हेर्ने भनेको न्याय हेर्छ, शनि ग्रहले हेर्ने भनेको अन्याय हेर्छ। त्यसैले तपाईँले हिजोको दिनमा मेहनत गर्नुभएको थियो, हिजोको दिनमा परिश्रम गर्नुभएको थियो, यो शनिले न्याय गर्छ। केही न केही परिश्रमको फलहरू, मेहनतको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। बेरोजगार हुनुहुन्छ, केही न केही रोजगारहरू प्राप्त गर्न सक्नुहुन्छ, सफलता लिन सक्नुहुन्छ, राम्रो र शुभ हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। सवारी साधन किन्न चाहनुहुन्छ, सवारी साधन किन्ने र जोड्ने रहेको छ। सवारी साधन पहिल्यै किन्नु भएको छ, सवारी साधनबाट तपाईँले सफलता फाइदा लिन सक्ने देखिएको छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू त्यस्तो खालको योगहरू तपाईँको यहाँ बनिरहेको अवस्था देखिन्छ। अब मैले तपाईहरुलाई जोड्न खोजिरहेको, बताउन खोजिरहेको कुराहरू के छ भन्नुहुन्छ भने अब दोस्रो भावमा तपाईको गएर बसेको छ शुक्र ग्रह। दोस्रो भावमा गएर बसेको शुक्र ग्रह अष्टम स्थानको मालिक पनि हो, तेस्रो स्थानको मालिक हो। दाजुभाइको माध्यमबाट, दिदीभाइ बहिनीको माध्यमबाट, साथीभाइको माध्यमबाट धन कमाउन सक्नुहुन्छ। अर्थ उपार्जन, आय आर्जन तपाईलाई रहन सक्ने हुन्छ। आर्थिक क्षेत्रमा तपाईले उन्नति र प्रगति गर्न सक्ने हुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने हुन्छ। त्यसैले धन चाहिँ तपाईले राम्रो कमाउनुहुन्छ, आम्दानी चाहिँ तपाईको राम्रो हुनेछ, आय आर्जनको पाटो राम्रो हुनेछ। शुक्र धनस्थानमा रहनु भनेको धन पैसा कमाउनु हो, उन्नति र प्रगति गर्नु हो। त्यसैले सकारात्मक हुन्छ, आर्थिक हिसाबले राम्रो छ। किनभने आम्दानी स्थानको ग्रह शनि पनि लग्नमा छ, धनस्थानमा शुक्र गएर बस्यो भने आय आर्जनको पाटो राम्रो हुन्छ। तपाईँ पार्लर गर्नुहुन्छ, फ्यान्सी गर्नुहुन्छ, कुनै पनि विलासिताको व्यापार व्यवसायहरू गर्नुहुन्छ, त्यस्तो क्षेत्रबाट धन कमाउने। तपाईँ जागिरी नोकरी गर्नुहुन्छ, सरकारी सेवामा हुनुहुन्छ, जागिरी नोकरीबाट अर्थ उपार्जन गर्न सक्ने, विदेशमा हुनुहुन्छ, विदेशबाट अर्थ उपार्जन गर्न सक्ने, यो चाहिँ राम्रो दिइरहेको छ। तपाईको सूर्य चतुर्थ भावमा, बृहस्पति चतुर्थ भावमा गएर बसेको हुनाले विशेष गरेर जन्मेको ठाउँ स्थान रूपान्तरणको योग सूर्य ग्रहले बनाउँछ। घरभन्दा बाहिर, घरभन्दा बाहिरको कर्म र कार्यहरूलाई प्रेरित सूर्य ग्रहले बनाउँछ। सूर्य ग्रहले कर्मस्थानमा हेऱ्यो, राज्य पक्षको निकायबाट तपाईले सहयोग पाउन सक्नुहुन्छ। राज्य पक्षबाट तपाईले चाहिँ आर्थिक आम्दानी बढाउन सक्नुहुन्छ र कुनै नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा रहनेहरूको लागि पनि सुखद र राम्रो हुनेछ, सफलता लिन सक्नुहुन्छ। सूर्य चतुर्थ भावमा गएर बस्नु, तपाईले काठको व्यापार गर्नुहुन्छ, वन विज्ञानसँग सम्बन्धित वनको क्षेत्रमा जागिरी नोकरी गर्नुहुन्छ, राम्रो। सूर्य भनेको शिक्षा पनि हो, सूर्य भनेको डाक्टर लाइनमा काम गर्नुहुन्छ, राम्रो हुन्छ। त्यसै गरी सूर्यले भाषा कुनै पनि क्षेत्रहरूमा कार्यरत हुनुहुन्छ, राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दा विक्रम सम्वत 2082 साल असार महिनामा तपाईहरूको लागि चाहिँ राम्रो र शुभ रहेको छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो अवस्था देखिन्छ। अब यहाँनिर पञ्चमी स्थानमा बुध गएर बसेको छ। पञ्चमी स्थानको बुध ग्रह पढाइ स्थानको हेर्छौँ, पढाइ क्षेत्रमा तपाईँको राम्रो हुन्छ। पञ्चमी स्थानको बुध ग्रहले शिक्षा पढाइ आदि क्षेत्रमा सफलता लिन सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, आय आर्जनको पाटोहरू राम्रो हुनेछ र तपाईँले सोचे अनुसार आँटे अनुसारको कार्यमा सफलता प्राप्त गर्न सक्ने, प्रगति उन्नति गर्न सक्ने राम्रो खालको योगहरू बनिरहेकै छ भनेर ज्योतिष हिसाबले तपाईँलाई हामी बताउन गइरहेका छौँ। त्यस्तो खालको योगहरू बनिरहेको छ। मङ्गल र केतु भन्ने ग्रह विशेष गरेर तपाईँको लागि छैटौँ स्थानमा रहेको छ। शत्रुलाई परास्त गर्न सकिन्छ। छैटौँ स्थानमा पाप ग्रह रहनु भनेको शत्रुलाई परास्त गर्न सक्ने, मुद्दा मामिलामा जित हासिल गर्न सक्ने समय मानिन्छ। त्यसैले असार महिनामा मीन राशिको मुद्दा मामिलामा जित हासिल गर्न सक्नुहुन्छ। नराम्रो सोच्ने शत्रुहरूलाई परास्त गर्न सक्ने समय रहेको छ। मङ्गल पनि त्यही ठाउँमा छ, केतु पनि त्यही ठाउँमा रहेको छ। दुईटैले शत्रुलाई परास्त गर्न सकिन्छ। यो मङ्गल ग्रह तपाईको चाहिँ पिताको स्थानको ग्रह छैटौँ स्थानमा गएर बस्यो। पिताको स्वास्थ्यमा भने ख्याल गर्ने हैन, केही अपरेसनका योगहरू, चोटपटकका योगहरू पितालाई बनाउन सक्छ। मावली पक्षमा केही समस्याहरू ल्याइदिन सक्छ। त्यो कुरामा भने विशेष सावधानी र सतर्क भएर अगाडि बढ्नुहोस् भन्ने हाम्रो सल्लाह सुझाव छ। त्यो अनुसार अगाडि बढ्दा कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्नुहुन्छ। आँटी ताकीको कामहरू बनाउन सक्नुहुन्छ। शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। आदरणीय सम्पूर्ण मेषदेखि मीन राशि 12 राशिका तपाईँ व्यक्तित्वहरू तपाईँहरूको आफ्नो राशिफल राखेका छौँ। आज भने हामी मीन राशिको चर्चा गरिरहेका छौँ। अब यहाँनिर मैले अर्को कुरा के जोड्न खोजिरहेको भने जति पनि मीन राशि हुनुहुन्छ तपाईँहरूको लागि यो असार महिनामा राम्रो र शुभ बनाउन चाहनुहुन्छ भने बिग्रिएको कुरालाई कसरी सपार्न सकिन्छ त्यो उपाय म एकैछिनमा बताउँछु। त्योभन्दा पहिले मीन राशिको लागि पहेँलो रङको लुगाहरू प्रयोग गर्नुहोस्, धेरै राम्रो हुन्छ। सेतो रङको लुगाहरू कम मात्रामा प्रयोग गर्नुहोस्, तपाईँलाई बढी पहेँलो रङको प्रयोग गर्नुहोस्, राम्रो हुनेछ। अनि तपाईँहरूको लागि बिहिबारको दिन राम्रो मानिन्छ, शुक्रबारको दिन मध्यम मानिएको हुन्छ। त्यसै गरी मीन राशिको लागि तपाईँले पुष्पराज भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। सुन पसलहरूमा भए रत्न पसलहरूमा पाइन्छ। पुष्पराज रत्न धारण गर्नुभयो भने धेरै राम्रो र शुभ हुनेछ। बृहस्पति ग्रहलाई राम्रो बनाउनुको लागि गुरुहरूको सम्मान गर्नुहोस्। बिहिबारको दिनमा गुरुहरूलाई पुस्तक दिनुहोस् र केरा फलफुलहरू लिएर तपाईँले गुरुलाई उपहार दिनुहोस्, धेरै राम्रो हुनेछ। त्यति मात्र नभएर तपाईँ धार्मिक तथा आध्यात्मिक क्षेत्रमा जानुहोस्। त्यसै गरी तपाईँले पहेँलो धान दुखी गरिबी असहायलाई दान गर्नुहोस्, धेरै राम्रो हुन्छ। पहेँलो कपडा दुखी गरिबी असहाय आदि व्यक्तिहरूलाई दान गर्नुहोस्, धेरै राम्रो हुनेछ। तपाईँको लागि उत्तर दिशा राम्रो रहनेछ। 12 अङ्क राम्रो, 2 अङ्क राम्रो, 10 अङ्क राम्रो, 8 अङ्क राम्रो, 4 अङ्क राम्रो, यी अङ्कहरू शुभ रहन सक्ने अवस्था यहाँहरू जति पनि मीन राशि हुनुहुन्छ तपाईँहरूको लागि शुभ र राम्रो देखिन्छ। त्यसै गरी तपाईँले तुला राशिसँगको सम्बन्ध राम्रो हुँदैन, तुला राशिसँग विवाह नगर्नुहोला, तुला राशिसँग पार्टनरमा काम नगर्नुहोला, तुला राशिसँगको सम्बन्ध तपाईँको बिग्रिने देखिन्छ, तुला राशिसँगको सम्बन्ध तपाईँको नराम्रो हुने देखिन्छ। आदरणीय सम्पूर्ण मीन राशिको व्यक्तित्वहरू। त्यसै गरी सिंह राशिको सम्बन्ध पनि तपाईँको मध्यम खालको रहन्छ। सिंह राशिसँगको सम्बन्ध राम्रो नराम्रो दुइटै खालको योगहरू बनिरहेको हुन्छ, त्यस्तो खालको योगहरू तपाईँहरूलाई बनाइरहेको अवस्था देखिन्छ। अनि त्यसै गरी तपाईँहरूको लागि अर्को कुरा के छ भन्नुहुन्छ भने बार भनेको बिहिबार बढी राम्रो भइ नै हाल्यो, मैले अगाडि पनि बताएँ। र तपाईँले विशेष गरेर सूर्यलाई जल चढाउनु होला। तामाको बेलाबाट सूर्यलाई जल चढाउने, ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः। आइतबारको दिन नभुलिकन नझुकिकन जसरी पनि सूर्यलाई जलहरू चढाउनुहोस्, धेरै राम्रो हुन्छ र सफलता लिन सक्ने सम्भावना हुन्छ। त्यसरी अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। सबभन्दा राम्रो आफ्नो पेसा व्यवसाय जुन कर्ममा हुनुहुन्छ आफ्नो कामलाई पूजा गर्नुहोस्, आफ्नो पेसा व्यवसायमा निरन्तर रूपमा अगाडि बढ्नुहोस्, धेरै राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। अब यहाँनिर असार महिनामा मीन राशिलाई कुन कुन दिनहरू राम्रो, कुन कुन दिन नराम्रो म बताउँछु। अब तपाईँ मीन राशि हुनुहुन्छ, असार महिनामा तपाईँलाई नराम्रो दिन भनेको कुन हो भनेर म तपाईँलाई बताउनुभन्दा पहिले राम्रो बताउँछु। 9 गते राम्रो छ, 10 गते राम्रो छ, 11 गते राम्रो छ, 12 गते राम्रो छ। त्यसै गरी तपाईँको लागि 13 गते राम्रो, 14 गतेको दिनहरू राम्रो र शुभ रहेको छ मीन राशिको। त्यसै गरी मीन राशिको अन्य दिनहरू शुभ भनेको के छ भन्नुहुन्छ भने विशेष गरेर तपाईँको लागि 29 गतेको दिनहरू तपाईँको राम्रो छ, 30 गते राम्रो छ, 31 गतेको दिनहरू पनि शुभ र राम्रो रहेको छ। अब नराम्रो दिन कहिले छ त? नराम्रो दिनको बारेमा चर्चा गर्ने हो। तपाईँको लागि विशेष गरेर 6 गतेको दिन नराम्रो रहेको छ, 7 गतेको दिनमा नराम्रो रहेको अवस्था देखिन्छ। त्यसै गरी अर्को नराम्रो दिन भनेको कहिले छ भन्दा 19 गते नराम्रो छ, 20 गते नराम्रो छ। त्यसै गरी तपाईँको लागि नराम्रो भनेको हेर्दाखेरि 24 गते नराम्रो छ, 25 गतेको दिन नराम्रो छ। यी नराम्रो दिन भनेका दिनहरूमा कुनै महत्त्वपूर्ण कामहरू गर्नुपर्ने अवस्था भयो, नगरी नहुने छ। अब नराम्रो भनेको छ भने आफूलाई मनपर्ने देवताको स्मरण गर्ने, घरको कुल देवताको स्मरण गर्ने, यदि आफ्नो घरको अगाडिको मान्छे गुरुहरू उहाँहरूकोबाट आशीर्वाद लिएर अनुमति लिएर कामहरू गर्नुभयो भने, सोधेर काम गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो र शुभ हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोला। र विशेष गरेर तपाईँले भव्य र सभ्य बनाउने तुला राशि असार महिनामा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले दैनिक कार्ययोजना बनाएर काम गर्नुहोस्। दैनिक रूपमा गरिरहेको आफ्नो नियमित पेसा व्यवसायलाई तपाईँले काम गरिराख्नुहोस् र कुनै पनि नयाँ काम गर्नुभन्दा अगाडि सोच विचार गरेर अगाडि बढ्नुहोस्, सफलता लिन सक्नुहुन्छ। तपाईँको ग्रह दशा एकपटक हेराउनुहोस्, चिनाकुण्डली हेराउनुहोस्, तपाईँको भाग्य के छ, तपाईँका ग्रहहरू जन्मिने बेलाका ग्रहहरू कस्ता छन्, यही नम्बर वाट्सएप नम्बर रहेका छन्, वाट्सएप नम्बरमा सिधा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस् अनि ग्रह दशा चिनाकुण्डली हेराएर अगाडि बढ्नुहोस्। अवश्य मीन राशिका व्यक्तित्वहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ।
आज हामी तपाईँको माझमा मीन राशिको विक्रमसम्म 2082 साल असार महिनाको मासिक राशिफल प्रस्तुत गर्यौँ। आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि फोन गर्ने, म्यासेज गर्ने, वाट्सएपमा तपाईँले म्यासेज गर्न नबिर्सनुहोला। क्यामेराबाट यति बेला रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम, नमो नमः।